फिल्म्सको प्रस्तुति।
ए बोलौ हाका हाकी।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडुले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन् मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की,
साँचो के हो झुटो के हो बोलौ हाका हाकी।
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
हेर्न ओइ, मान्छेहरू जाडो भयो जाडो भयो जाडो भयो भन्छ, तर हामीलाई खासै जाडो हुँदैन है, लुगा लाउनु पनि मन लाग्दैन मलाई।
त्यही त भने मलाई नि खासै जाडो हुँदैन, यो उमेरमा पनि जाडो भयो भने बर्बाद भइगयो नि।
त्यही त भने हामीलाई यो जाडो नहुनेको रिजन चाहिँ के होला है?
हामी हट भएर होला।
त्यही भनेको, हामी जस्तो हट त यो संसारमा कोही पनि छैन होला है।
त्यही त भने। के हो मिस, ड्रेसअप त खतरा छ नि।
हल्का लामो भएको छ, अरू त ठिकै छ नि।
अँ, कपडा त लामै रहेछ।
यस्तो कपडा लायो भने दिदी भिनाजुले के भन्नुहुन्न?
दिदीले के गाली गर्नु, दिदीले छानेको लुगा हो यो। रह्यो कुरा भेनाको, भेनाजुलाई झन् छोटो छोटो लुगा हेर्ने मन होला।
हामीलाई त भगवान्ले शक्ति दिएकै हो के। अरूलाई त घरभित्र बसेर सिरक ओढेर हिटर ताप्दा त जाडो भएको छ, हामीलाई त यत्तिकै चलिरहेछ।
आफूलाई त भिनाजुले बोलाएको बोले हुनुहुन्छ। ल म गएँ है।
ओहे, अब चाहिँ हामी कहाँ जाने?
लास्टै जाडो भयो यार, घरभित्र जाऊँ यार। उठेर बस्नु यार, कति जाडो।
ओए, मन्दिरमा बाबाहरू यस्तो जाडोमा नाङ्गे कसरी बस्नु होला है?
नाङ्गे त हुन्न न।
हावा चाहिए जति बुझ्न।
हे यस्तो होला कि बाबाहरूले खरानी घस्छ नि त, हो खरानीले चाहिँ जाडो कम गरिदिन्छ होला कि, अनि हामी चाहिँ भएभरको क्रिम पाउडर लाउँछौँ, त्यही भएर केटी मान्छेहरूलाई पनि जाडो कम हुने होला कि।
ए होला होला, मुख धोएपछि एक्कासी जाडो बढे जस्तो लाग्छ है।
नक्कली।
त झन् नक्कली।
ओइ अझै सिरक थप्नु पर्ला जस्तो जाडो भयो कि।
एकछिन यस्तो लुगा लाएर हिँड्दाखेरि त कतिखेर घर गएर न्यानो लुगा लाउँ भने जस्तो हुन्छ। त्यो साउको साललाई साँच्चै जाडो हुन्न कि क्या हो?
खै त्यसको भेनाको नजरले तातो भयो होला नि त्यसलाई। हाम्रो त्यति जाडो।
होइन, भगवान्ले पनि यो केटी मान्छेहरूलाई शक्ति त दिएकै हुन्, तर उमेर छिपिएपछि चाहिँ अलिअलि चिसो हुन्छ कि के हो बुढी?
खै के हो के हो, तिमी कसलाई जाडो हुने कसलाई जाडो नहुने त्यही नापेर बस।
होइन है सालीनी, तिमीलाई साँच्चै जाडो हुँदैन भने?
खै जाडो भएको जस्तो त लाग्दैन।
जाडो लाग्छ भन्दै हिँड्यो भने त अनेक नक्कल गर्न पाइँदैन। हामीलाई पनि आएका थिए यस्ता बैंस, कसैका नभएका बैंस दुनियाँलाई देखाउँदै हिँड्न पर्ने।
दिदी पनि आफ्नो शरीरको क्षमताको कुरा हो नि।
सालीको शरीरको क्षमतालाई चाहिँ मान्नै पर्ने हो।
यो छोरा मान्छेको जात, जो भेटे पनि लसक्कै, जो देखे पनि मसक्कै।
सिधा कुरो प्रष्ट विचार। त्यस्तो होइन क्या बुढी, रिस त नाकको टुप्पामै लिएर बस्छे। अब रिसाए पनि खुसी भए पनि मेरो बुढी त आफ्नै बुढी हो नि।
भो भो, मलाई धेरै चेपारो घस्न पर्दैन।
बरु तातो मिठो चिया बनाउ न, खाइहालौँ।
काममा लगाउनु पर्ने रहेछ, त्यही भएर पो फकाउन थालेका नि। एकपटक सालीलाई भनिहेर न, तिमीले भनेको भन्दा पनि मिठो चिया पाक्छ कि।
अब साली त पाहुना हो नि, आफ्नै बुढीको हातबाट पकाएको चिया खाऊ न बुढी।
ल हेर, यता बुढा र बुढीको त सिन पो चलिरहेछ, आफू त हलमा बालुवा पो हुने भयो, आफू त सिनमा राख भने नि कोही छैनन्।
बुढी फकाउन चाहिँ मेरै बुढाबाट सिकोस् के सबैले। गएँ म चिया पकाउन।
ए सालीसँग सिन त अझै बाँकी नै रहेछ। के गर्नु, कालो साँडेको दुई नै हातमा लड्डु, के गर्नु, उसको भाग्य नै त्यस्तो, आफू त कस्तो कस्तो।
पसल त खुलै छ, दुई चारवटा सामान लैजानु त हुन्थ्यो, तर के गर्नु, आफ्नो प्रतिष्ठाले दिँदैन, खुलै भएर पनि के गर्नु खै।
ए अब यत्रो चोर्नेसम्म सोच आउने मान्छेलाई के को प्रतिष्ठाले छेक्ने हो र?
ए डन भाइ यहीँ पो रहेछौ त, पसल खोलेर छोड्नु हुन्न भनेर सजाउ पो गराएको त मैले।
हुन त वडा अध्यक्ष नै पर्नुभयो, तपाईँसँग कुरा गर्न कसले सक्छ र?
अनि भाइ साउ चाहिँ कता छ नि त तिम्रो?
किन चाहियो साउ? जो पसलमा बस्छ त्यही हो साउ। भन्नु न के चाहियो?
मलाई जग्गा नाप्ने फित्ता दिनु पर्यो के?
वडा अध्यक्ष भएर नपुगेर जग्गा दलाली गर्न थाल्नुभयो है। हुन त तपाईँको मात्रै के कुरा, ठुला ठुला नेताहरूले पनि मिल्ने नमिल्ने सबै जग्गा जति आफ्नै नाउँमा पास गरेका छन् कि अरे।
यो डन भाइ त जिरो नै रहेछ, मैले कहाँ जग्गा दलाली गर्नु? वडा कार्यालय राख्न जग्गा नाप्न लायो के?
ए हो र? भनेपछि हाम्रो स्थायी वडा कार्यालय कहाँ हुने भयो त?
सबै कुरा बुझ्दा पल्लो गाउँमा राख्ने कि भन्ने भएको छ के?
के रे, तपाईँ हाम्रो गाउँको वडा अध्यक्ष भएर अर्को गाउँमा वडा कार्यालय? तपाईँले यस्तो कुरा कसरी सोध्न सक्नुभयो?
धेरैको कुरा सुन्नु पर्यो नि, माथिको दबाब छ।
के माथिको के तलको, कार्यालय त हाम्रै गाउँमा हुनुपर्छ।
वडा अध्यक्षले हेर्ने भाइ, तिम्रो मात्रै पसल छ, म अन्तबाट पनि लिन सक्छु, ठुला कुरा गर्दो रहेछ।
कुरा ठुलो हुन्छ कि सानो हुन्छ हेर्दै जानु न अब।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
बहिनी, ए बहिनी, ल हेर यति बेलासम्म सुतिरहेको छु, आज त जाडोले लास्टै बनायो। हेर खसीको सुप बनाएर मजाले खानुपर्छ। म खसीको खुट्टा लिएर आउँछु। हुन त दाइले नि कति काम आयो भन्छ होला तिमी, अब मेरो घर व्यवहार गर्ने बाहेक तिमी बाहेक बहिनी को नै छ र? राजनीति गर्दा गर्दै उमेर ढल्किहाल्यो।
हजुरको कहाँ उमेर ढल्किया छ त? हजुर त भर्खरको हुनुहुन्छ।
ए नानी पो थियो यहाँ, म त चेरी हो कि पो भनेर भने त।
के भयो त? म पनि तपाईँहरूको टाढाको मान्छे होइन क्यारे?
टाढाको त भनेकै छैन नि।
भिनाजु, तपाईँलाई हात हेर्न आउँदैन र भने?
कहाँबाट आउनु, भुट्टी भाङ के आउँदैन नि आफूलाई। तर के गर्नु, श्रीमतीको मैले भनिहालेँ, आउँछ भनिदिनु पऱ्यो, कमसेकम हात त समाउनु पाइन्छ।
भिनाजु, मेरो त वास्तै छैन है।
सिधा कुरो प्रष्ट विचार, किन नआउनु वास्ता? अब आफ्नै सालीको हात हेराउनलाई म हेर्दिनँ त? पहिला सात गाउँदेखि हात हेराउन आउँथेँ, खैल्यौ तिम्रो हात म हेरिदिन्छु।
हो र?
होइन त,
हेरिदिनु त त्यसो भए।
मेरो सालीको त बातै राम्रो, बात भन्दा नि हात त झनै राम्रो।
त्यस्तो राम्रो छ र मेरो हातको रेखा?
यो रेखा यसरी गरेर यहाँ जोड्छ, उत्तम, अति उत्तम।
त्यो मिस्यो भने के हुन्छ र भिनाजु?
यसको अर्थ चाहिँ तिमीले सबैभन्दा आफ्नो नजिकको कसलाई सोचेका छौ त्योसँग चाँडै नै बिहा हुन्छ के?
मेरो नजिकको को छ र? विनोदसँग ब्रेकअप भएको 2 वर्ष भयो। सागर पनि लास्टै घमण्डी थियो, मैले छोडिदिएँ। दिपकको पनि अर्कै गर्लफ्रेन्ड छ अरे। शिवहरिसँग त्यही 10-12 चोटि मात्र भेट्या हो।
भयो सालीले नि भयो, तिम्रा धेरै रहेछन्, मैले त अलिकति उमेर बढी भयो नि माया गर्ने भनेर पो भने त।
आफूलाई त कम उमेर भएको मनपर्छ, उमेर बढी भएको त बुढो भइहाल्यो नि।
सिधा कुरो प्रष्ट विचार, मैले भनेको मान्छेसँग बिहा गर्यो भने सुख मिल्छ भनेर तिम्रो हातको रेखाले भन्दैछ।
हो र? को खोज्ने होला त के भिनाजु? अब
धेरै टाढा खोज्नै पर्दैन नि।
को छ त मेरो नजिकको?
यिनको दिमाग पनि खतमै रहेछ नि।
भिनाजु, अरू पनि हेरिदिनु न।
यो हात होइन, अब त्यो हात हेर्ने।
ए यहाँ त भर्खरै देखाउने र हेर्ने काम भइरहेको छ।
लौ यो त घर पो आएछ, तँलाई पसल छोड्न लाल लाग्दैन? खुर्कन पसल खोलिहाल मुन्टी, तँलाई डराएको छुट्छ भने।
पसलको के कुरा गर्नु, अघि भर्खरै वडा अध्यक्ष आएका थिए, वडा कार्यालय त अर्कै गाउँमा पो सार्न आँटेछन् त।
के भन्छ यो? वडा कार्यालय जस्तो अफिस पनि जहाँ पाए त्यहाँ त्यसै सार्न पाइन्छ? ल हिँड्छौ। हिँड।
भिनाजु, हात हेरिदिनु न के।
यहाँ हात होइन घात होला जस्तो साल्यो नि, चुप लाएर बस न।
बरु आफ्नो नजिकको मान्छे सोच्दै गर।
मलाई त तपाईँ पहिल्यैदेखि राम्रो लाग्थ्यो नि।
ए हो र, तिमीले त मलाई कहिले पनि भनेनौ त।
भन्ने मौकै मिलेको थिएन। अनि
तिमी जस्तो बुझ्ने मान्छे भित्राउनु पाए त राम्रै हुन्थ्यो नि। तिम्रो दाइसँग वडा अध्यक्ष लडेको, पार्टी पनि फरक पर्यो, फेरि नदिने पो हुन् कि?
मैले भनेको कुरा अहिलेसम्म दाइले काट्नु भएकै छैन।
हो र, त्यसो त कुरा चलाउनु पर्यो नि त।
हुन्छ, मैले के भन्नु त।
नेताज्यू, ए नेताज्यू, हारे पनि नेता त नेतै हुन्, कता गएछन्?
हजुर हजुर,
नमस्ते नेताज्यू।
नमस्ते नमस्ते। होइन, आज कति कामले सम्झेर आउनुभयो? हारेपछि त कसैले वास्तै गर्नु थिएन।
सम्झाउनु त सम्झाउनै पर्यो नि। अब उहाँ हाम्रो गाउँको वडा कार्यालय त अर्को ठाउँमा लिएर जाने भन्ने छन्।
हो त नि, मन लाग्दी गर्न पाइन्छ त।
हेत्तेरी, मलाई यो कस्तो आपत आइल्या, उता उसैको बहिनी पनि माग्न जानु छ, अब फेरि यता वडा कार्यालयको पो कुरा ल्याए।
ए नेताजी, हिँडिहालौँ न, कि टोलाएर बसेको?
यी जित्या नेता र हार्या नेता चाहिँ मिलेका छन् कि क्या हो?
होइन होइन, त्यस्तो कुरै होइन नि।
जाउँ त त्यसो भए, त्यसो मनमानी गर्न पाइन्छ, वडा कार्यालय त यही नै राख्नुपर्छ।
त्यो मनमानी गर्ने वडा अध्यक्षको सेखी नजारी हुँदैन, जाउँ हिँड्नुहोस्।
अहिले जानु र?
उ त वडा कार्यालय राख्नलाई जग्गा छुट्याइसके, नापिसकेछन्, अब पनि ढिला गरेर हुन्छ?
जाऊ जाऊ
जाऊ।
ल, दाइले किन तानेर लिएर गएको?
कुरा बिग्रिनलाई होला नि।
के कुरा बिग्रिनलाई?
झन् अझै तपाईँ मलाई कस्तो मनपर्छ भनिदिइहाले।
को मनपर्छ भने कि?
तेरै दाइलाई नि।
के भन्छ यो? तैँले मेरो दाइलाई पो मन पराउँछेस्? मलाई त कहिले भनिनस् त।
त्यसैले त म तेरो घरमा बाना बनाई बनाई आइरहन्थेँ नि।
यो त खुसीको कुरा हो नि।
के का खुसीको कुरा नि, झन् मनपर्छ भन्नै भ्याएकै थिएन।
अनि
गाउँलेहरू आएर मेरै दाइसँग झगडा गर्न गएछन्।
हो र, कुरा बिग्रिन त दिनु भएन नि त यार।
अब के गर्ने?
हामी पनि जाउँ पछि पछि।
होइन, के हेरेर बसेकी त?
हेर्नु नि दिदी, भिनाजुले हात हेर्दै हुनुहुन्थ्यो, कुरा हेर्दै नहेरी जानुभयो भने।
होइन, तिनले कहिलेदेखि हात हेर्न थालेछन्?
तपाईँलाई त थाहा नै रहेनछ दिदी, भिनाजुसँग हात हेराउनु त सात गाउँको मान्छे आउँथे रे।
भिनाजुको बारेमा तँलाई थाहा हुन्छ कि मलाई थाहा हुन्छ? अनि के भने त हात हेरेर?
तिम्रो अलि उमेर बढी भएको आफ्नो नजिकको मान्छेसँग बिहे हुन्छ भन्नुभएको छ भिनाजुले।
ए, अझ त्यस्तोसम्म भन्न भ्याए?
मेरो त्यस्तो नजिकको मान्छे को छ रे दिदी, भनिदिनु न।
ए, मैले बुझिसकेँ कसलाई भने रहेछ भनेर। हेर बहिनी, तँ धेरै भिनाजुसँग जिस्किने नगर है, यसरी जिस्केको राम्रो हुँदैन, विचार गर।
के विचार गर्ने होला, आफ्नो भिनाजुसँग कुरा गर्न नपाउनु?
त सानै छेस् के, कुरा बुझ्दिनस्।
के को सानी नि, कलेज पढेर त सकिन लागिसक्यो सानी रे।
सिधा कुरो प्रष्ट विचार होइन है वडा अध्यक्ष, के हो तपाईँको पारा? हामीलाई हेप्ने, हाम्रो गाउँबाट अन्त वडा सर्न खोज्ने?
अब की बार चुनाव नआई का नेताजी?
धन्न मैले बेलैमा थाहा पाएछु, नत्र त सकाउनै रहेछन् नि।
तपाईँहरू त्यतिकै आवेशमा नआउनुहोस् न, अस्थायी कार्यालयबाट मात्र काम गर्न अलिक गाह्रो भयो के, त्यसैले स्थायी कार्यालय चाहिएन।
ए बाबा, चाहिँदैन कसले भनेको छ? हाम्रो ठाउँमा भइरहेको कार्यालय यसलाई नै कन्टिन्युटी गर्नुपर्छ, यहीँ चाहिन्छ।
कार्यालय त हाम्रै ठाउँमा चाहियो।
यहाँ भएर के भयो त?
हामीलाई टाढा हुने भयो।
उता हामीलाई टाढा हुन्छ नि।
जेसुकै होस्, निर्णय भइसक्यो, कार्यालय हाम्रै गाउँमा हुन्छ अब।
रगतको खोलो बग्छ अब यहाँ।
देशको सिमाना मिचिँदा चाहिँ यहाँ कोही बोल्दैनन्, कार्यालय यता र उता सार्न पर्यो भन्दा चाहिँ रगतको खोलो बगाउने।
ओ नेताजी, तपाईँ केही नबोल्ने है।
सत्ता पक्ष र प्रतिपक्ष मिले जस्तो छ नि यहाँ।
आफ्नै ओडाको मान्छेहरू पनि लडेर हुन्छ त।
विकासको कुरामा कुरो उठाउँदा चाहिँ तिमीहरू कोही पनि हुँदैनौ, झगडा गर्नु पर्यो भने चाहिँ साथै गाउँ उठ्छौ होइन?
भनेपछि मलाई असफल बनाउन आफू हारेको बदला लिनलाई गाउँले उठाएर ल्यायो होइन तिमीले? अझ नबोलेको जस्तो गरी बस्छौ? यो सब खेल खेलाउने तिमी हो, अब मैले तिमीलाई जानेछ। ल उपस्थित महानुभावहरू, कार्यालय स्थापनालाई अहिले यिनै स्थगित गरौँ, तर मलाई असफल बनाउनेलाई चाहिँ मैले चाहिँ छोड्दिनँ।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
होइन, मैले त्यो वडा अध्यक्षलाई के नै भनेको थिएँ र त्यसै उफ्रियो।
होइन, दाइले त निकै चिन्ता परे जस्तो हो नि।
त बुझ्दिनस् के?
किन नबुझ्नु दाजु, मैले सबै बुझिसकेँ, साथीले मलाई सबै भनिसके।
हो र, कहिले नि?
म अस्ति घरमा नहुँदाखेरि त खुब जोडी जमाएर रहेछ त हजुरहरूको। हो त्यही दिन नि।
ए त्यही दिन भनेछिन्? त्यही दिन त्यसको दाई वडाध्यक्षले गाउँले उठाएर ल्यायो भन्यो मलाई। माघ पनि ढल्किन लागिसक्यो, कसरी कुरा मिल्छ त?
दाइले बेकार हारेको नेतालाई गाली गरेर उनले त एक शब्द बोलेको थिएनन् नि।
तैँले राजनीति के बुझेकी छस्? राजनीतिमा बोल्नुपर्छ भन्ने छैन। देखिनस् त्यत्रा गाउँलेलाई उचालेर लिएर आएको?
उनले गाउँले नल्याएर गाउँलेले उनलाई बोकेर पनि त लिएर आएको हुनसक्छ नि।
अरू कुरो के होइन, उसले मसँग हारेको बदला लिन खोजेको। अब म देखाउँछु बदला कसरी लिने।
कसरी लिने त? यस्तो आगो भएको बेला उसैको बहिनी माग्न जाने निर्णय।
निर्णय त मैले लिइसकेँ, उसले आफ्नो हार स्वीकार नगरेर उम्लेको हो त्यो।
एकचोटि भेटेर त कुरा गर्नु, न कतै भ्रम पो परेको हो कि।
त्यस्तो जिद्दी मान्छेसँग कसरी गएर कुरा गर्ने?
कुरा नगरी त हुँदैन के दाई, तपाईँ आफै गएर भए पनि कुरा गर्नुपर्छ।
म चाहिँ त्यसो घरमा पाइलासम्म टेक्दिनँ, त्यो आउँछ भने कुरासम्म चाहिँ गरिदिउँला।
म ल्याउँछु नि हजुरसँग कुरा गर्न।
उसैले लिएर जान्छ भने त सजिलै भयो नि।
मलाई त्यो मान्छे पटक्कै मन पर्दैन, तैँले लास्टै जिद्दी गरिस्, बोला नि त एकपटक कुरा गरौँला।
ओहो भिनाजु के गर्दै हो?
पत्रिका पढिरहेको नि, यसो समसामयिक विषय नि त हेर्नु पर्यो नि।
समसामयिक समाचार हेर्दा हेर्दा भिनाजुको दारी र कपाल फुलिसकेछ। कालो लगाउनु भने।
के कालो लगाउनु, कसलाई देखाउँछ र?
काली लाउनु भयो भने झन् भर्खरको देख्नुहुन्छ कि, बाहिर हिँड्दा पनि सबजना लट्ठ हुन्छन्।
हो र, यिनले पनि मलाई एकदम माया गर्ने के
अनि सालीले भिनाजुलाई माया गर्नु परेन त?
पर्यो नि।
सालीको माया पो माया रे, मेरो माया चाहिँ दायाँ न बायाँ।
हेर्नु नि दिदी, भिनाजुको दारी कपाल सबै फुलिसकेछ, त्यही भएर काली लगाइदिउँ कि भनेर सोचे नि।
के रे के रे, काली लगाइदिने रे? काली लाउनेसम्म कुरा पुगिसक्यो। खुर्क भित्र जा, भित्र जा खुर्क।
आफ्नै बहिनीलाई नि के गाली गरे होला?
अलिक बढी नै हिमचिम भएपछि के म चाहिँ हेरेर बस्नु त?
के को हिम्ची मुनु, कति सोझी छ तिम्रो बहिनी।
बहिनी त सोझी नै छे नि, तिमी छौ नि बाङ्गो, भरुनी खालको छैनौ तिमी, के गर्नु?
ए अब मेरै भर नआउनु भयो होइन?
कसरी हुनु त भर? तिमी कस्तो छौ थाहा छैन र मलाई?
जे पाए त्यही चाहिँ नभन है।
भएको कुरा भने त हो नि।
यो चाहिँदो नचाहिने कुरो कहाँ आउँछ हँ तिमीलाई?
बानी व्यवहार ठिक हुनु पर्यो नि त, चाहिने कुरा आउन त।
बढी नबोल,
चुप लाग बुढा, तिमी चाहिँ बढी नबोल।
मलाई बढी कुरा नगर है, तिमी चाहिँ बढी नबोल। सबै मान्छे एकै किसिमको हुँदैन बुझ्यौ। बिचारी चाहिँ बाउआमा छैनन्, यहाँ हाम्रो घरमा पैसा छ, त्योसँग दुई चार पटक जिस्किँदाखेरि ऊ खुसी हुन्छ नि, जिस्काउँ भनेर म जिस्काएँ बुझ्यौ। मेरो कुनै पनि नकारात्मक सोच छैन त्योसँग। बडा बुढालाई इज्जत गर्न जान्दै रहन्छ। माया भन्दैमा सबै एउटै किसिमले बुझ्ने उही मान्छेको माया हुन्छ। मैले एउटा चाहिँ पारिवारिक माया दिएँ, त्यसलाई गलत बुझ्ने। जहिलेसम्म तैँले मेरो इज्जत गर्दैन तहिलेसम्म म यो घरमै आउँदिनँ। ल
मेरो इज्जत गरे भए पो उनका इज्जत गर्नु।
ए के गर्न खोजेको? बिहा त भएको छैन नि।
दादा दादा बाहिर आइस त,
के भयो, किन बोलाएको?
वडाध्यक्षज्यू नमस्कार।
नमस्ते दाई।
नमस्कार नमस्कार नमस्कार।
म चिया बनाएर ल्याउँछु है।
तपाईँको बहिनी त औधी संस्कारी रहेछिन् नि।
मेरो बहिनी हो नि त, संस्कारी त हुनै पर्यो नि।
दाजु पनि त राम्रो हुनुहुन्छ नि।
ल ल, के कुरा गर्न आएको गर्नुहोस्।
अस्ति गाउँलेले कार्यालयको विषयमा बढी नै बोले, म माफी चाहन्छु वडाध्यक्षज्यू।
थाहा छ मलाई गाउँलेलाई कसले उचालेको भनेर।
यसरी कुरै नबुझी मतिर नहेर्नुहोस् न।
दाईलाई पनि घरमै आएर बोलाएर ल्याएको हुन् कि दाई?
ठिकै छ नि त, के हो भित्री कुरो पत्ता लाग्ला नि त।
म एक्लै छु घरमा, तपाईँलाई थाहा छँदैछ नि वडाध्यक्षज्यू।
बहिनी छिन् नि त,
अब यिनको पनि बिहा गर्ने बेला भएको छ, सामाजिक कार्यमा लाग्दा लाग्दा घरबारतिर त ध्यान दिनै पाइएन। अब त यसो विचार गरौँ कि भनेर सोचेको नि त हजुर।
सोचाइ त राम्रै हो नि।
ह्या दाई, तपाईँले पनि कति कुरा चपाइरहेको। सुन्नु न दाई, हाम्रो दाई र तपाईँको बहिनीले एकअर्कालाई मन पराउँछन्। हामी त बेको कुरा लिएर आएको।
यो के सुन्दैछु म? ए बहिनी बहिनी, उहाँहरू त बिहेको कुरा गर्न आउनु भयो अरे, कुरो के हो त? अहिले तपाईँहरू जानुहोस्, हामी सल्लाह गरेर खबर गरौँला तपाईँलाई।
ल हस् त, नमस्कार।
ल नमस्कार।
भाइ अलि मिलाएर देऊ न।
योभन्दा बढी त मिलाउनु मिल्दैन के?
सधैँ यही ठाउँबाट सामान लाने, सामान मिलाउन नि किचकिच गर्ने तपाईँ।
एक बोरा चामल लैजान यत्रो किचकिच, त्यहाँभन्दा मिलाएर आउँदैन।
घरसम्म पुऱ्याइदेऊ न त त्यही रेटमा।
पसल चाहिँ कसले हेर्छ त? त्यही नि त्यो रेटमा पुर्याएर आउनै सकिँदैन।
सधैँ यहीँबाट लैजाने भएर त भने नि, नत्र अरू ठाउँ नि छँदैछ नि।
अब छन् भने अन्तैबाट लैजानु नि त।
लान नि परेको छैन यस्तो ठाउँबाट।
किन फर्केको? के भयो? किन फर्किन्ला तपाईँ?
के खालको मान्छे राख्नु भएको साउजी भनेको कुरै मान्दैन।
के मानेन यो डाकाले?
एक बोरा चामलको मूल्य कति हो भन्नु त?
1500।
मैले झन् 1450मा दिइरहेको थिएँ।
ओइ जाने भएर घटाउँछस्।
घरसम्म पुर्याइदियो भनेको मान्दै मान्दैन।
त्यही रेटमा त कसरी पुऱ्याउनु सक्छ सामान?
सिधा कुरो प्रष्ट विचार, जुन मूल्य राखेको छ त्यही मूल्यमा सामान बेच्न। कति न आफू नै साउ जसरी घटाउनु बढाउनु गर्दो रहेछ।
झन् सामान बेचिरहेको छु, उल्टै मलाई थर्काउने।
बढी किचकिच नगर, रिसको जगमा परस। घरमा बुढी नटेर्ने, पसलमा नटेर्ने,
खोइ त टेर्ला जस्तो त लागेन।
नटेरेर हुन्छ। ए खुर्कन उहाँका सामान पुऱ्याएर जा।
त्यही रेटमा त कसरी सामान पुर्याउनु?
तँ साउ कि म साउ हो? जा मान्छे जान खुर्कन।
के को रिस हो यिनीहरूको, मलाई पो फाइदा भयो त।
विकृतिको चिरफार गर्ने अब